कोरियन भाषा दिन 12 सुरु गरौँ साथी हो।
12과 병원 옆에 약국이 있어요.
नमस्कार सबैजनालाई। आज हामी पाठ 12 पढ्दैछौँ। पाठ 12 मा विछिवा खिलछाक्की अर्थात् स्थान र बाटो खोज्ने सम्बन्धी पढ्नेछौँ। थेवा इलमा इदोङ थोङसा अर्थात् चलायमान क्रियाको बारेमा पढ्नेछौँ र उसेयो व्याकरण पढ्नेछौँ। त्यसैगरी थेवा इमा विछिवा फाङ्याङ अर्थात् स्थान र दिशा सम्बन्धी नयाँ शब्दहरू पढ्छौँ र उरो व्याकरण पढ्नेछौँ। त्यसो भए आजको कक्षा सुरु गरौँ है त।
대화 1.
यहाँ चित्रमा हेरौँ त, थुवानले ब्याङ्क खोज्दैछ। ब्याङ्कलाई कोरियन भाषामा उनहेङ भनेर भनिन्छ। भनेपछि ब्याङ्क कहाँ छ भनेर थुवानले सोधेको छ। आजको पाठको नयाँ शब्दहरू हेरौँ त। इल्छङ भनेको पहिलो तला हो, इछङ भनेको दोस्रो तला हो र सामछङ भनेको तेस्रो तला हो। हेर्नुहोस् त, थुवान पहिलो तलामा इल्छङमा छ नि हैन, र छिहा इल्छङ भनेको यो जुन पहिलो तलाभन्दा तल बेसमेन्ट हुन्छ नि, भुइँ तलाभन्दा पनि अझ तल भएको बेसमेन्टलाई छिहा भन्छ। छिहा इल्छङ बेसमेन्टको पहिलो तला र बेसमेन्टको दोस्रो तला। हेर्नुहोस् त, उन्हेङ अर्थात् ब्याङ्क कहाँनिर छ हेर्नुहोस् त, छिहा इल्छङमा छ नि हैन। थुवान पहिलो तलामा छ, ब्याङ्क छिहा इल्छङ अर्थात् बेसमेन्टमा छ। त्यसो भए के भन्नुपर्छ? छिहारो नेर्यखासेयो अर्थात् बेसमेन्टतिर झर्नुहोला। नेर्यखादा है, नेर्यखादा भनेको तल झर्नु भन्ने अर्थ लाग्दछ। त्यसो भए इदोङ थोङसा अर्थात् चलायमान क्रिया सम्बन्धी नयाँ शब्दहरू पढौँ है त। नेर्यखादा ओर्लेर जानु अथवा तल झर्नु, ओल्ला खादा माथि जानु उक्लनु, नागादा बाहिर जानु, थुर खादा भित्र जानु। त्यसैगरी उसेयो व्याकरण हेरौँ त हामीले। छिहारो नेर्यखासेयो भनेर अघि भन्यो नि हैन, छिहारो नेर्यखासेयो। कसैलाई आदेश दिन अथवा अनुरोध गर्नलाई उसेयो व्याकरणको प्रयोग गरिन्छ। यसलाई क्रियापदसँग प्रयोग गर्न सकिन्छ। नेपालीमा यसको अर्थ हुन्छ खानुस्, बस्नुस्, हेर्नुस्, हिँड्नुस् जस्ता अर्थ लाग्दछ। यदि क्रियाको धातुको अन्त्यमा बाच्छिम छ भने उसेयो गर्नुपर्दछ। यदि बाच्छिम छैन भने सेयो गर्नुपर्दछ। क्रियाको धातु भनेको अन्तिममा भएको दालाई हटाएर बाँकी रहने भागलाई धातु भनिन्छ भनेर भनेका थियौँ नि हैन। त्यही भएर हामीले धातुको अन्त्यमा बाच्छिम छ कि छैन हेर्नु पर्दछ। हेर्नुहोस् त केही उदाहरणहरू। पहिलो उदाहरणमा खाले भनेको छ सिक्ताङी अदिए इस्सयो भनेर सोधेको छ। सिक्ताङ अर्थात् भोजनालय कहाँ छ, अदिए इस्सयो भनेर सोधेको छ। उत्तरमा इछिङे इस्सयो दोस्रो तलामा छ, इछिङरो ओल्ला खासेयो। हेर्नुहोस् त, ओल्ला खादा मूल रूप हो नि, मूल रूप ओल्ला खादामा दा हटायो भने ओल्ला खा। अब खामा अन्तिममा भएको खामा बाच्छिम छैन नि, बाच्छिम नभएको कारणले सेयो लगाउनु पर्यो भने चाहिँ ओल्ला खा सेयो, ओल्ला खा सेयो माथि चढ्नु होला, दोस्रो तल्लामा छ, दोस्रो तल्लातिर माथि उक्लनु होला, उक्लनुस् भन्ने अर्थ लाग्यो। अब दोस्रो उदाहरण हेरौँ त। यगिए आन्जुसेयो अर्थात् यहाँ बस्नुहोस् भनेर भन्यो। यगी भनेको यहाँ होइन, आन्ता भनेको बस्नु हो नि, आन्तामा दा हटाएपछि आन छ नि, त्यहाँनिर ज र न र ज दुईटा बाच्छिम छ होइन, दुईटा होस् कि एउटा होस्, जस बाच्छिम हुने बित्तिकै के लाग्दछ भनेदेखि उसेयो लाग्छ भनेदेखि, त्यही भएर यसको उच्चारण चाहिँ आन्जुसेयो भनेर भन्नुपर्छ। यगिए आन्जुसेयो यहाँ बस्नुहोस् भनेर भनेको छ र उत्तरमा ने खोमावयो धन्यवाद छ भनेर भनेको छ। त्यसो भए आजको पहिलो वार्तालाप सुनौ। ब्याङ्क कहाँ छ? 은행이 어디에 있어요 भनेर थुवानले सोधिरहेको छ। ब्याङ्कको लोकेसन सोध्दैछ। हेरौँ त आजको पहिलो वार्तालाप।
이 건물에 은행이 있어요?
네, 있어요.
은행이 어디에 있어요?
지하 1층에 있어요. 지하로 내려가세요.
이 건물에 은행이 있어요?
네, 있어요.
은행이 어디에 있어요?
지하 1층에 있어요. 지하로 내려가세요.
ल राम्रोसँग सुन्नुभयो। अब त्यसो भए म भन्छु, तपाईहरु मसँगसँगै रिपिट गर्नुहोला है, उच्चारणको प्र्याक्टिस गर्न एकदमै जरुरी छ। 이 건물에 은행이 있어요? 이 건물에 은행이 있어요? 네, 있어요. 은행이 어디에 있어요? ब्याङ्क कहाँ छ भनेर सोधेको छ। 은행이 어디에 있어요? 지하 1층에 있어요. अर्थात् बेसमेन्टको पहिलो तलामा छ। 지하로 내려가세요. बेसमेन्टतिर तल झर्नुहोला। 지하 1층에 있어요. 지하로 내려가세요 भनेर भनेको छ। त्यसो भए एक एक वाक्य गर्दै पढौँ। हेरौँ त। थुवान ब्याङ्क खोज्दैछ, त्यसैले उसले ब्याङ्क कहाँ छ भनेर प्रश्न गर्यो। यी खनमुरे 은행이 있어요 भनेर सोध्दा खनमुल भनेको भवन हो नि। यो भवन हेर्नुहोस् त, यो भवनमा के छ? 은행 अर्थात् ब्याङ्क छ त, ऊ त्यहाँनिर छ नि है, ब्याङ्क छ। त्यही भएर खनमुलमा कहाँनिर छ? त्यहाँनिर थुवान जुन ठाउँमा छ, जुन तलामा छ, त्योभन्दा एक तला तल छ नि हैन। त्यही भएर के भनेको छ? ने 있어요 भनेर उत्तर दिएको छ। छ, यो भवनमा ब्याङ्क छ भनेर भनेको छ। हेर्नुहोस् त, यदि छैन भने ब्याङ्क छैन रे, उदाहरणको लागि ब्याङ्क छैन रे भने के भन्न सकिन्छ? आनियो अप्सयो भनेर भन्न सकिन्छ। यो भवनमा ब्याङ्क छ भनेर सोध्यो, छैन भने आनियो अप्सयो भनेर भन्न सकिन्छ। ल हेर्नुहोस् त, 은행이 어디에 있어요 भनेर थुवानले फेरि सोधेको छ। ब्याङ्क कहाँ छ भनेर सोधेको छ। अनि केटीले ब्याङ्कको लोकेसनको बारेमा उत्तर दिएको छ। छिया 1층에 있어요. 지하로 내려가세요. बेसमेन्टको पहिलो तलामा छ, बेसमेन्टतिर झर्नुहोला, तलतिर ओर्लिनुहोला भनेर भनेको छ। यहाँनिर उसेयो व्याकरण लगाएर नेर्य खादामा नेर्य खासेयो भएको छ। छियारो नेर्य खासेयो। ओके, त्यसो भए अब रोल प्ले गरौँ है त सँगसँगै। म थुवान बन्छु, तपाईहरू केटी बन्नु होला है एकैछिनको लागि। ल मैले सुरु गरेँ है। 이 건물에 은행이 있어요? 은행이 어디에 있어요? एकदम राम्रो छ है सबैजनाको उच्चारण। त्यसो भए अब एक्सचेन्ज गरौँ है। म केटी बन्छु, तपाईहरू थुवान बन्नुहोस्। ल सुरु गर्नुहोस् त। 네, 있어요. 지하 1층에 있어요. 지하로 내려가세요. एकदम राम्रो छ है सबैजनाको उच्चारण। अब त्यसो भए हेर्नुहोस् त, सबै हामीले वाक्यहरू पनि पढ्यौँ। अब त्यसो भए म तपाईहरूलाई प्रश्न सोध्छु, तपाईहरूले भर्खरै पढेको व्याकरण प्रयोग गरेर प्रश्नको उत्तर दिनुहोला। हेर्नुहोस् त, यी खनमुरे 은행이 있어요? मैले सोधेँ तपाईहरूलाई, यो भवनमा 은행 अर्थात् ब्याङ्क छ भनेर सोधेँ। के हो यसको उत्तर? छ नि है। हेर्नुहोस् त, ब्याङ्क छ कि छैन? छ नि होइन। 은행 B1 अर्थात् छिया 1층मा छ नि होइन, ने 있어요 भनेर भन्दाखेरि भयो। एकदम राम्रोसँग भन्नुभयो सबैजनाले। अब त्यसो भए दोस्रो प्रश्न म सोध्छु, हेर्नुहोस् त, यी खनमुरे 편의점이 있어요? 편의점 भनेको CU GS25 जस्ता 24 घण्टा खुल्ने कन्भिनियन्ट स्टोरलाई 편의점 भनेर भनिन्छ। यो भवनमा कन्भिनियन्ट स्टोर अथवा 편의점 छ भनेर मैले सोधेँ। हेर्नुहोस् त, 편의점 छ?
छैन नि हैन। छैन भने के भन्नुपर्छ भनेको थियो? आनियो, अप्सयो भनेर भन्न सकिन्छ। एकदम राम्रो गर्नुभयो सबैजनाले। अब अर्को प्रश्न हेरौँ त। 영화관이 어디에 있어요? ल मैले सोधेँ, 영화관 भनेको चलचित्र भवन, फिल्म हल कहाँ छ भनेर सोधेँ मैले। हेर्नुहोस् त, तेस्रो तला, ऊ त्यहाँ माथि तेस्रो तलामा छ नि हैन। भनेपछि के भन्नु पर्यो तेस्रो तलामा छ भन्नलाई? 3층에 있어요, 3층으로 올라가세요। अर्थात् तेस्रो तलामा छ, तेस्रो तलातिर चढ्नुहोस् अथवा माथि जानुहोस् भनेर भनेको छ। एकदम राम्रो छ सबैजनाको। त्यसो भए आजको वार्तालाप फेरि एकचोटि सुन्नुहोला है त।
이 건물에 은행이 있어요?
네, 있어요.
은행이 어디에 있어요?
지하 1층에 있어요. 지하로 내려가세요.
पहिलो वार्तालाप सबै सुन्नुभयो। अब त्यसो भए चेक जाँच गर्ने ठाउँ आइपुग्यो है त। कतिको जान्नुभयो यसो हेरौँ। प्रश्नलाई सुनेर प्रश्नसँग मिल्दो उत्तर छान्नुहोला। म प्रश्न पढेर सुनाउँछु है त, सुन्नु है त। 이 건물에 은행이 있어요? हेर्नुहोस् त, 이 건물에 은행이 있어요 भनेर प्रश्न सोधेको छ। कुन हुन्छ उत्तर हेर्नुहोस् त। उन्हेङ छ नि हैन, उन्हेङ छ। छ भनेपछि के भन्नुपर्छ? यसको उत्तर के हुन्छ? एक नम्बर ने 있어요 हुन्छ नि हैन। एकदम तपाईहरुले राइट एन्सर भन्नुभयो। त्यसो भए 1 देखि 4 सम्म का अप्सनहरू पढाउँ त। 1 नम्बर ने 있어요, तपाईहरुले पनि उच्चारण गर्नुहोस् है। 2 नम्बर ने हेस्सयो, 3 नम्बर आनियो अप्सयो र 4 नम्बर आनियो खास्सयो। त्यसो भए प्रश्न नम्बर 2 हेर्नुहोस् त, खाली ठाउँमा मिल्दो शब्द भर्नुहोला। खाले भनेको चाहिँ 이 건물에 약국이 있어요? यो भवनमा याकुक भनेको के हो? फार्मेसी अथवा औषधि पसल छ भनेर सोधेको छ। नाले उत्तर दिएको छ ने 있어요 छ। छिया इल्छङरो, हेर्नुहोस् त, छिया इल्छङतिर के हो? याकुक कहाँनिर छ? तल छ नि हैन। दुईजना कुरा गरिरहेको मान्छे याकुक भन्दा माथि छ। अब छिया इल्छङतिर झर्नु पर्यो नि हैन। झर्नुलाई के भन्ने? नेर्य खासेयो। छिया इल्छङरो नेर्य खासेयो। बेसमेन्टको फर्स्ट फ्लोरतिर के गर्नुहोस्? तल झर्नुहोस्, तल जानुहोस् भनेर भन्यो। 3 नम्बर नेर्य खासेयो हाम्रो राइट एन्सर हुन्छ। त्यसो भए 1 देखि 4 सम्मको अप्सन म उच्चारण गर्छु, तपाईहरुले पनि उच्चारण दोहोर्याउनुहोस् है, प्र्याक्टिस गर्नुपर्छ, अभ्यास एकदम जरुरी छ। 1 नम्बर नागासेयो, 2 नम्बर थुरखासेयो, 3 नम्बर नेर्यखासेयो र 4 नम्बर ओल्लाखासेयो। ओके, सबैजनाको एकदम राम्रो छ।
대화 2.
आजको पाठको दोस्रो वार्तालाप हो यो। सुरु बाटोमा छिन्। सुरुले औषधि पसल कहाँ छ भनेर सोध्दै छिन्। चित्र हेर्नुहोस् त, सुरु बाटोमा छिन् र सुरुले औषधि पसल अर्थात् याकुक खोज्दै छिन्। याकुक कहाँनिर छ हेर्नुहोस् त, ऊ त्यहाँनिर फ्यङवन लेखेको साइडमा यहाँनिर छ नि हैन। भनेपछि याकुकसम्म कसरी जाने भनेर चाहिँ नि उत्तर दिएको छ। हेर्नुहोस् त, सागरीएस 오른쪽으로 가세요. 병원 옆에 약국이 있어요 भनेर भनेको छ। सागरी भनेको चौबाटो हो। हेर्नुहोस् त, इल कोरियन भाषामा 1 2 3 4 इल इ सामसा भन्छन् हैन। इल इ साम सा चारवटा बाटो भेट हुने ठाउँलाई नेपालीमा चौबाटो भनेर भने जस्तै कोरियन भाषामा सागरी भनिन्छ, किनकि सा भनेको चारो, खरी भनेको बाटो हो। यदि तिनवटा बाटो भेट हुन्छ भने सामगरी ओगरी भनेर भन्दा पनि हुन्छ। त्यसो भए सागरी एस ओरुन्चोगुरो खासेयो अर्थात् चौबाटोबाट दायाँतिर जानुहोस्। फ्यङवन भनेको अस्पताल हो। फ्यङवन यफे याकुगी इसयो, भनेर भनेको छ। अर्थात् अस्पतालको छेउमा, यप भनेको छेउ हो नि हैन, यफे याक्कुकी 있어요 अर्थात् अस्पतालको छेउमा औषधि पसल छ भनेर भनेको छ है। सागरी भनेको चौबाटो हो। त्यसो भए अब विछिवा फाङ्याङ अर्थात् लोकेसन र डिरेक्सन अथवा दिशा सम्बन्धी नयाँ शब्दहरू सिकौँ। ओरुन्चोक भनेको दाहिने, वेन्चोक भनेको बायाँतिर र यप भनेको छेउमा, छेउमा साइडमा र साई भनेको बिचमा, कुनै पनि दुईटा चिजको बिचमा छ भने साई भनेर भनिन्छ। अब आजको पाठको दोस्रो व्याकरण हेरौँ त। केटाले भन्यो ओरुन्चोगुरो खासेयो अर्थात् दाहिनेतिर जानुस् भनेको हो। चलायमान क्रियाको दिशा जनाउनलाई उरो व्याकरण प्रयोग गरिन्छ। नामपदको अन्त्यमा बाच्छिम छ भने उरो हुन्छ र बाच्छिम छैन भने रो मात्र हुन्छ। त्यसैगरी र बाच्छिम, त्यसलाई कोरियन भाषामा रिउल बाच्छिम भनिन्छ। जस्तै मेरो नाम विवेक भने जस्तै त्यो रको नाम रिउल भनेर भनिन्छ। रिउल बाच्छिम भनेर अबदेखिको पाठहरूमा म र भन्दिनँ, रिउल बाच्छिम भनिन्छ, किनकि उसको नामै रिउल हो। त्यसै गरी यदि रिउल बाच्छिम छ भने रो मात्र हुन्छ, उरो हुँदैन है। यो पाठमा चाहिँ यसको अर्थ तिर, यतातिर, दाहिनेतिर, बायाँतिर, माथितिर, तलतिर भन्ने अर्थ लाग्दछ, तिर भन्ने अर्थ लाग्दछ भने तर सन्दर्भ अनुसार उरोको विभिन्न अर्थहरू लाग्न सक्दछ। जस्तै तिर त भइहाल्यो, द्वारा, फलानो फलानो द्वारा भन्ने अर्थ पनि लाग्दछ, फलानो फलानो मा भन्ने अर्थ पनि लाग्छ, फलानो फलानो बाट भन्ने अर्थ पनि लाग्दछ, फलानो फलानो चिज मार्फत अथवा फलानो फलानो चिजले कुनै औजारको रूपमा प्रयोग गर्यो भने त्यस्तो अवस्थामा पनि उरो भन्ने व्याकरण प्रयोग गर्न सकिन्छ। तर यो पाठमा चाहिँ फलानो फलानो पट्टि, फलानो फलानोतिर, देब्रेपट्टि अथवा देब्रेतिर, दाहिनेतिर भन्ने अर्थ लाग्दछ है त। त्यसो भए यो व्याकरणको केही अभ्यासहरू हेरौँ है त। हेरौँ त एक नम्बरको उदाहरणमा खाले भन्यो याक्कुगी अदिए 있어요। हेर्नुहोस् त, याक्कुगी अदिए 있어요, फार्मेसी अथवा औषधि पसल कहाँ छ भनेर सोधेको छ। नाले उत्तर दिएको छ इछिङे 있어요, दोस्रो तलामा छ। विरो ओल्ला खासेयो, वी भनेको माथि हो नि, माथिलाई वी भनिन्छ। वीमा बाच्छिम छैन, बाच्छिम नभएको कारणले रो राख्यो भने होइन, त्यही भएर विरो ओल्ला खासेयो, माथितिर चढ्नु होला भनेर भन्यो। त्यसो भए दोस्रो व्याकरण हेरौँ त। अब खाले भन्यो कम्प्युटरगा अदिए 있어요 भनेर सोधेको छ, कम्प्युटर कहाँ छ भनेर सोधेको छ। नाले उत्तर दिएको छ सामुसिल्लो खासेयो। मैले अघि भनेको थिएँ नि तल रियल फाच्छिम र तल रियल फाच्छिम छ भने उरो होइन कि रो मात्र भन्नुपर्छ। सामुसिल्लो खासेयो अर्थात् अफिस कोठातिर जानुस् भनेर भनेको छ। उदाहरणको लागि सौल, सौल भन्नेमा पनि सौरुरो हुँदैन, सौल्लो भनेर भन्नुपर्दछ। सौल्लो, सौलतिर भन्ने अर्थ लाग्दछ। त्यही भएर तल रिउल बाच्छिम छ भने रो मात्र राख्नु होला है त। यो कुरालाई अलिकति याद गर्नुहोला। त्यसो भए यो पाठको वार्तालाप सुनौ। औषधि पसल कहाँ छ, त्यहाँसम्म कसरी जाने भन्ने बारेमा कुरा गर्दैछन्। राम्रोसँग सुन्नुहोला है त।
이 근처에 약국이 있어요?
네, 있어요.
약국이 어디에 있어요?
저 사거리에서 오른쪽으로 가세요. 그러면 병원 옆에 약국이 있어요.
이 근처에 약국이 있어요?
네, 있어요.
약국이 어디에 있어요?
저 사거리에서 오른쪽으로 가세요. 그러면 병원 옆에 약국이 있어요.
राम्रोसँग सुन्नुभयो? त्यसो भए म सबै पढेर सुनाउँछु, तपाईहरू म सँगसँगै उच्चारण गर्नुहोला है त। अभ्यास अथवा प्र्याक्टिस गर्नुपर्दछ। 이 근처에 약국이 있어요? 이 근처에 약국이 있어요? अर्थात् यो वरपर यहाँ नजिकै कतै फार्मेसी अथवा औषधि पसल छ भनेर सोधेको छ।
ने 있어요 छ भनेर उत्तर दियो। 약국이 어디에 있어요? 약국이 어디에 있어요? अर्थात् औषधि पसल कहाँ छ भनेर सोधेको छ। उत्तरमा छ सागरीएस 오른쪽으로 가세요। त्यो चौबाटोबाट दाहिनेतिर जानुस्। 그러면 저 사거리에서 오른쪽으로 가세요. 그러면 병원 옆에 약국이 있어요 भनेर भनेको छ। त्यो चौबाटोबाट दाहिनेतिर लाग्नुहोला। त्यसो गर्नुभयो भने त्यसपछि के भन्छ, 병원 अर्थात् हस्पिटलको साइडमा 약국 अर्थात् फार्मेसी छ भनेर भनेको छ। 그러면 병원 옆에 약국이 있어요 भनेर भनेको छ। ओके, यहाँनिर हेर्नुहोस् त, यो वार्तालापमा अब एक एक वाक्य पढौँ त हामीले। सुरुले बाटोमा औषधि पसल खोज्दैछिन्। सुरुले सोधिन्, यी 근처에 약국이 있어요? यहाँ आसपासमा औषधि पसल छ भनेर सोधेको छ। 근처 भनेको नजिकै अथवा आसपास भन्ने अर्थ लाग्दछ। 약국 भनेको औषधि पसल फार्मेसी भइहाल्यो। 있어요 भनेको छ भनेर सोधेको छ हैन। अब यसको तपाईले चित्रमा हेर्नुहोस् त, 약국 यहाँनिर छ। कसरी जाने हो हेर्नुहोस् त, सुरु चाहिँ कहाँनिर छ, यहाँनिर छ नि हैन, भनेपछि 약국 छ नि हैन, ने 있어요 भनेर उत्तर दियो नि हैन। अब त्यसपछि 약국이 어디에 있어요, कहाँ छ भनेर सुरुले सोधेको छ। हेर्नुहोस् त, सुरुहरू यहाँ छ, 약국 यहाँ छ। अब कसरी जाने हेर्नुहोस् त, सागरी भनेर सिकाएको थियौँ नि चौबाटो, हेर्नुहोस् त, छ सागरीएस ओरुन्चोगुरो खासेयो, त्यो चौबाटोबाट दाहिने लाग्नु होला, दाहिनेतिर जानु होला। 그러면 त्यसो भए के भनेको छ, 병원 옆에 약국이 있어요 भनेर भनेको छ। अर्थात् हस्पिटल अस्पतालको साइडमा अथवा छेउमा 약국 अर्थात् फार्मेसी छ भनेर भनेको छ। हेर्नुहोस् त, 병원को ठ्याक्क साइडमा 약국 छ नि हैन, त्यही कुरो केटाले प्रत्युत्तरमा दिएको छ। हामीले वार्तालापको सबै वाक्यहरू पढ्यौँ र त्यसको अर्थहरू पनि बुझ्यौँ नि है। त्यसो भए अब रोल प्ले गरौँ है। म सुरु बन्छु, तपाईहरू चाहिँ केटा बन्नुहोला। ल मैले सुरु गरेँ। 이 근처에 약국이 있어요? 약국이 어디에 있어요? Okay, सबैजनाको उच्चारण एकदमै राम्रो छ। अब त्यसो भए चेन्ज गरौँ है। तपाईहरू सुरु बन्नुहोला, म केटा बन्छु। ल सुरु गर्नुहोस् त। 네, 있어요. 저 사거리에서 오른쪽으로 가세요. 그러면 병원 옆에 약국이 있어요. 오케이, एकदम राम्रो छ है सबैजनाको। अब त्यसो भए हामीले सबै पढेर भ्यायौँ। अब यसो दुई चारवटा बात हामी एकअर्कासँग गरौँ है त। ओके, मैले सोधेँ यी 근처에 마트가 있어요? हेर्नुहोस् त, त्यहाँनिर मार्ट छ नि हैन, ऊ त्यहाँ माथि छ भनेर भन्नलाई के भन्ने? ने 있어요। यो आसपासमा मार्ट छ भनेर सोधे, छ, त्यही भएर ने 있어요 भनेर भन्नु हो भने मिल्यो। एकदम राम्रो छ। त्यसपछि हेर्नुहोस् त, मैले के सोधेँ, माथगा 어디에 있어요 भनेर सोधेँ। मार्ट कहाँनिर छ भनेर सोधेँ। कहाँनिर छ हेर्नुहोस् त, नक्सामा हेर्नुहोस् त, माथ छ सागरीएस 왼쪽으로 가세요, अर्थात् ऊ त्यो चौबाटोबाट देब्रेतिर जानुहोस् भनेर भन्यो भने मिल्यो। एकदम राम्रो छ। त्यसपछि तेस्रो हेरौँ त, मैले फेरि सोधेँ उच्छेगुगन 어디에 있어요? उच्छेगुक भनेको हुलाक, हुलाकलाई कोरियन भाषामा उच्छेगुक भनेर भनिन्छ। ऊ त्यो माथि 은행को साइडमा छ नि जुन त्यो सिम्बोल, त्यो उच्छेगुकको लोगो हो है। त्यसो भए उच्छेगुक त्यहाँनिर छ नि हैन, 은행को साइडमा। ओके, त्यसो भए के भनेर भन्न सकिन्छ? उच्छेगुकन 어디에 있어요, कहाँ छ भन्दा उत्तर के हुन्छ? 은행 옆에 있어요, अर्थात् ब्याङ्कको साइडमा अथवा छेउमा छ भनेर भन्न सकिन्छ। एकदम राम्रो छ है सबैजनाको। अब त्यसो भए यो वार्तालापलाई फेरि एकचोटि सुनौ त।
이 근처에 약국이 있어요?
네, 있어요.
약국이 어디에 있어요?
저 사거리에서 오른쪽으로 가세요. 그러면 병원 옆에 약국이 있어요.
हामीले सबै वार्तालापहरू सुन्यौँ, अर्थ पनि बुझ्यौँ। अब त्यसो भए चेक जाँच गर्ने ठाउँ आयो। म तपाईहरूलाई प्रश्न सोध्छु, तपाईहरू उत्तर दिनुहोला। प्रश्न सुनेर मिल्ने उत्तर छान्नुहोला। ल, मैले प्रश्न सोधेँ है त, राम्रोसँग सुन्नुहोला है त। 약국이 어디에 있어요? फेरि प्रश्न सुन्नुहोस् त, 약국이 어디에 있어요? उत्तर के हुन्छ हेर्नुहोस् त। 1 नम्बर हुन्छ कि 2 नम्बर हुन्छ कि 3 नम्बर हुन्छ कि 4 नम्बर हुन्छ? हेर्नुहोस् त। 2 नम्बर 평원 옆에 있어요। किनकि हेर्नुहोस् त 약국 र 평원 साइड साइडमा छ नि हैन। त्यसो भए 2 नम्बर हाम्रो राइट एन्सर हो। तैपनि 1 देखि 4 सम्म उच्चारण गर्न हामी सिक्छौँ, अभ्यास गर्छौँ। म सँगसँगै दोहोऱ्याउनु है त। 1 नम्बर 평원 위에 있어요। 2 number 평원 옆에 있어요। 3 number 평원 3층에 있어요। र 4 नम्बर 평원 지하에 있어요। Okay, सबैजनाको एकदम राम्रो छ है त उच्चारण। त्यसो भए अब हेर्नुहोस् त, 오른쪽으로 가세요सँग मिल्दो सङ्केत चिन्ह कुन हो? 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर। हेर्नुहोस् त कुन हो? 오른쪽으로 가세요सँग मिल्दो सङ्केत चिन्ह कति नम्बर हो? 1 नम्बर हो कि 2 नम्बर हो कि 3 नम्बर हो कि 4 नम्बर हो? पक्कै पनि 1 नम्बर हो नि हैन। 오른쪽 भनेको दाहिने, दाहिनेतिर अथवा दाहिनेपट्टि जानुस् भनेर भनेको छ नि हैन। 오른쪽으로 가세요, दाहिनेतिर जानुस् भनेर भन्ने शब्दसँग मिल्दो सङ्केत चिन्ह भनेको 1 नम्बर हो।
오늘의 학습 정리.
त्यसो भए आजको पाठको सारांश हेरौँ है त। हामीले थेवा इलमा चलायमान क्रियाको बारेमा पढ्यौँ। चलायमान क्रियामा नेर्यखादा, ओल्लाखादा, नागादा, थिरखादा जस्ता शब्दहरू पढ्यौँ र उसेयो व्याकरण पढ्यौँ। यो वाक्यहरू मसँगै दोहोऱ्याउनुहोस् त अभ्यासको लागि। 은행이 어디에 있어요? 지하에 있어요. 내려가세요. त्यसैगरी थेवा इमा स्थान र दिशा अर्थात् विछिवा फाङ्याङ सम्बन्धी नयाँ शब्दहरू सिक्यौँ। 오른쪽, 왼쪽, 옆, साई जस्ता शब्दहरू सिक्यौँ र उरो व्याकरण पनि सिक्यौँ। त्यसो भए म सँगसँगै यो दुईटा, यहाँनिर दुईटा होइन तिनटा रहेछ, तिनटा वाक्यहरू मसँग दोहोऱ्याउनुहोस् त। 약국이 어디에 있어요? 오른쪽으로 가세요. 병원 옆에 약국이 있어요. पाठ 12 मा विछिवा खिलछात्की अर्थात् स्थान र बाटो खोज्ने सम्बन्धी हामीले पढ्यौँ। कुनै ठाउँ सोधेर त्यो ठाउँसम्म कसरी जाने भनेर सोध्न र त्यसको उत्तर दिनलाई सिक्यौँ। यी कुराहरू तपाईहरूले नबिर्सिनुहोला है, ख्याल गर्नुहोला।